प्रधानमन्त्रीले फोन समेत उठाउनु भएन, पार्टी भित्रैबाट असहयोग भयो, अर्थमन्त्रीले पनि बजेट सुनिश्चितताको ग्यारेन्टी दिन सक्नु भएन भन्ने उहाँको आफ्नै गुनासो छ नि। शिक्षा मन्त्रीले शिक्षकहरूको आन्दोलन 21औं दिनमा चलिरहँदा पठन पाठन ठप्प छ, नयाँ भर्ना प्रक्रिया रोकिएको छ, अनेकन परिस्थितिको बीचमा बहालवाला विभागीय मन्त्रीले राजीनामा दिनुभएको छ, तपाईँहरूले प्रश्न गर्नु भएन?
यस विषयमा चर्चै भएको छैन भन्ने कुरो होइन, छलफल अवश्य पनि भएको छ। हाम्रो तर्फबाट यो शिक्षकको मागका सम्बन्धमा के के गर्न सकिने, के के गर्न नसकिने त्यसको स्पष्ट खाकासहित शिक्षकहरूसँग छलफल गर्नुपर्छ र एउटा निष्कर्षमा पुग्नुपर्छ। शिक्षक साथीहरूले पनि अहिले यो विद्यार्थीको जाँच लगायत पढाइ चाहिँ असर नगर्ने गरेर उहाँहरूले पनि आन्दोलनमा पुनर्विचार गर्नुपर्छ। तर सरकारको तर्फबाट पनि सुस्पष्ट ढङ्गबाट हामीले यी कुराहरू चाहिँ यति समयभित्र चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ विश्वास दिलाउनुपर्छ।